ल, आजको क्लासमा हामी एसटिपी को हामीले धेरै पढिसक्यौँ होइन। अब आज अलिकति अगाडि बढौँ र जेनरली आज हामीले पढ्ने टपिक्स छ types of topology changes in STP। हुन त एसटिपी को हामीलाई त्यति नलेज भए पनि पुग्छ, तर अझै थप हामीले एक्स्ट्रा चिजहरू चाहिँ अझै लर्न गरौँ। म आजको क्लासमा यो types of topology changes in STP को बारेमा भन्छु, अनि त्यसपछि सेक्युरिटी अफ एसटिपी को, एसटिपी सेक्युरिटीको कुराहरू चाहिँ भोलि भनौँला है। अब आज पढ्दै जाउँ, कतिखेरसम्म पढ्न सकिन्छ, अनि त्यसपछि आजलाई चाहिँ सेसन अफ गरौँला। सबैभन्दा पहिला टाइप्स अफ टोपोलोजी चेन्जेसमा चाहिँ हामीले एसटिपी को बारेमा त बुझिसक्यौँ, योभन्दा अगाडिको लेक्चरमा पढिसकेको र तिनवटा क्लास भइसक्यो हामीले नपढेको भनेपछि तपाईँहरूले अभियसली त्यसलाई पढेर चाहिँ माइन्ड मेकअप गरिरहनु भएको होला होइन। सो टोपोलोजी चेन्ज तिनवटा हुन्छ, एउटा इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज हुन्छ, एउटा डाइरेक्ट टोपोलोजी चेन्ज हुन्छ र एउटा चाहिँ इन्डाइरेक्ट टोपोलोजी चेन्ज हुन्छ। अब हामीले वान बाई वान बुझ्नु पर्यो क्या, जसमा चाहिँ इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्जमा के हुन्छ, डाइरेक्ट टोपोलोजी चेन्जमा के हुन्छ र इन्डाइरेक्ट टोपोलोजी चेन्जमा के हुन्छ। र वान बाई वान हामी कसको माइक म्युट अफ गर, विवेक अफ गर त, म्युट गर त। ल, अब यसपछि हामी कुरा गरौँ। सबैभन्दा पहिला चाहिँ डाइरेक्ट इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्जको यहाँ अलिकति मिस्टेक भएछ है। यो माथिपट्टि जुन मैले डाइरेक्ट टोपोलोजी चेन्ज लेखेको छु त्यो टपिक चाहिँ इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज हो र यसमा मैले यो डाइरेक्ट टोपोलोजी चेन्जको ठाउँमा के गर्नु पर्यो त, यसलाई इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज भनिन्छ। सरी, कहाँनिर हो, यसमा चाहिँ यो भनेको तपाईँको insignificant topology change. Insignificant topology change भनेको के त भन्दाखेरिमा त्यस्तो सिचुएसन जतिखेर चाहिँ एक्सेस पोर्ट चाहिँ के हुन्छ त, डाउन हुन्छ। अब एक्सेस पोर्ट तपाईँको कुनै पनि स्विचको नि एक्सेस पोर्ट डाउन भयो भने त्यसले एसटिपीलाई के असर पार्छ त भन त ल। स्प्यानिङ ट्री प्रोटोकल पढ्दाखेरिमा जस्तै तपाईँले चाहिँ पढ्नु भएको सिनेरियोमा एक्सेस पोर्ट डाउन भयो भने एसटिपीलाई असर पार्छ कि पार्दैन होला भन त ल। कोही एकजनाले भन न, यहाँ सोधेन भने त कसैले भन्दै भन्दैन फेरि के। ल आर्जुले नै भन ल। आर्जु?
हजुर सर।
जस्तै यहाँ एउटा स्विच छ, यो स्विच भयो, यो अर्को स्विच भयो, त्यसपछि चाहिँ अर्को स्विच यहाँनिर भयो। ल, अब यो यसरी कनेक्ट छ हो, यो यसरी कनेक्ट छ, यो यसरी कनेक्ट छ। जेनरली स्विचको बिचमा त हामीले ट्रङ्किङ गर्छौँ नि होइन त, एसटिपीमा त यो पोर्ट पनि ट्रङ्क पोर्ट हो, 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 यो सबै पोर्ट ट्रङ्क पोर्ट हो। के भनेको छ भने इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्जमा मानव यहाँनिर एउटा के छ त भन्दा यहाँ तपाईँले एउटा कम्प्युटर जोड्नु भएको छ हो, यो कम्प्युटरमा हो यो पोर्ट, यो त एक्सेस पोर्ट हो नि होइन र, यो त ट्रङ्किङ गर्नु पर्दैन। तपाईँको चाहिँ कम्प्युटरसँग जोडेको पिसीसँग जोडेको पोर्ट भनेको एक्सेस पोर्ट हुन्छ। यो डाउन भयो भने यो एसटिपीमा चाहिँ डाइरेक्ट डिपी अनि त्यसपछि आरपी अनि त्यसपछि तपाईँको चाहिँ के अरे चाहिँ अल्टरनेट पोर्ट, त्यो तिनवटा पोर्टमा के असर पर्छ त?
पर्दैन।
पर्दैन नि होइन, किनभने तपाईँको रुट पोर्ट भने रुट पोर्टै हुन्छ, अनि त्यसपछि डिपी भनेको डेजिग्नेटेड पोर्ट भने डेजिग्नेटेड पोर्टै हुन्छ, त्यसपछि अल्टरनेट पोर्ट भने अल्टरनेट पोर्ट हुन्छ। अहिले के बुझ्नु पर्यो, अब के असर पर्छ भन्ने चिज त मैले भनिहाल्छु तपाईँलाई। इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज भनेको चाहिँ त्यस्तो खालको टोपोलोजी चेन्ज हो जसमा चाहिँ एक्सेस पोर्ट, यो ट्रङ्क पोर्टहरू चेन्ज हुने, यो एक्सेस पोर्ट चेन्ज हुनेलाई हामीले के भन्छौँ त, इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज भन्छौँ। बुझ्यो? इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज भनेको के हो बुझ्यो कि बुझेन आर्जु?
बुझ्यो सर।
हो, कुनै पनि स्विचमा एक्सेस पोर्ट डाउन भयो भने, ट्रङ्क पोर्ट होइन कि एक्सेस पोर्ट डाउन भयो भने त्यसलाई हामीले के भन्छौँ, इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज। यस्तो अवस्थामा तपाईँको यो एसटिपीमा भएको ट्रङ्किङ पोर्टहरूको यो जुन पोर्ट सिचुएसन हामीले डिफाइन गरेको हुन्छौँ, पोर्ट स्टेट्सहरू, त्यो चाहिँ चेन्ज हुँदैन।
तर के असर पर्छ भन्ने चिज चाहिँ अहिले हामी हेर्छौँ। अब र अर्को direct topology change. Direct topology change भनेको चाहिँ त्यस्तो पाथ डाउन हुने, त्यस्तो लिङ्क डाउन हुने जसमा चाहिँ एउटा पोर्ट चाहिँ के हुन्छ त आरपी हुन्छ भने अर्को त्यहाँ अल्टरनेट पोर्ट अभाइलेबल हुन्छ। If RP port is down, RP port down हुनुलाई के भन्छौँ हामीले? डाइरेक्ट टोपोलोजी चेन्ज भन्छौँ। आरपी पोर्ट डाउन भएर मात्रै हुँदैन, त्यो आरपी पोर्ट डाउन भएको स्विचमा कम्पलसरी के पनि हुनै पर्छ त, अल्टरनेट पोर्ट पनि हुनै पर्छ। यदि आरपी पोर्ट डाउन छ र त्यो स्विचमा अल्टरनेट पोर्ट पनि एक्जिस्ट छ भने त्यस्तो अवस्थामा भएको टोपोलोजी चेन्जलाई हामीले के भन्छौँ? डाइरेक्ट टोपोलोजी चेन्ज भनेर भन्छौँ। र इन्डाइरेक्ट टोपोलोजी चेन्ज भनेको चाहिँ आरपी पोर्ट डाउन भयो, आरपी पोर्ट चाहिँ डाउन भयो तर अल्टरनेट पोर्ट चाहिँ त्यहाँ छैन भने त्यसलाई हामीले के भन्छौँ? Indirect topology change. जस्तै चित्रमा हेर त, चित्रमा जस्तै यो आरपी पोर्ट चाहिँ डाउन भयो, त्यति नै बेला यो ब्लक भनेको अल्टरनेट पोर्ट छ भनेको यो पाथ तपाईँको के भयो त, यो लिङ्क तपाईँको चाहिँ फेलर भयो, यो लिङ्क डाउन भयो भने त्यस्तो चेन्जलाई हामीले के भन्छौँ त, त्यस्तो चेन्जलाई हामीले डाइरेक्ट टोपोलोजी चेन्ज भनेर भन्छौँ। अनि इन्डाइरेक्ट टोपोलोजी चेन्ज भनेको आरपी पोर्ट, यो पोर्ट चाहिँ डाउन भयो भनेको यो डाउन भयो, जसको छिमेकमा भनेको जसमा जुन स्विचमा चाहिँ के एक्जिस्ट हुनु भएन त, अल्टरनेट पोर्ट एक्जिस्ट हुनु भएन भने त्यो टोपोलोजी चेन्जलाई के भन्छौँ त, इन्डाइरेक्ट टोपोलोजी चेन्ज भन्छौँ। भने यदि कुनै पनि स्विचमा भएको एक्सेस पोर्ट नै डाउन भयो भने त्यस्तो खालको चेन्जलाई हामीले के भन्छौँ त, इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज भनेर भन्छौँ। बुझ्यौ कुरा?
बुझियो।
ल, अब कुरो आउँछ यहाँनिर यो फिगरमा के के भनेको छ हेरौँ है त। अब एकचोटि यो फिगरमा यो सिनेरियो दियो, यो सिनेरियोमा तपाईँको चाहिँ अब म एकजनालाई सोध्छु, कसलाई सोध्छु भने बित्तिकै भटर लिभ गर्ला भन्ने डर हुन्छ, फेरि गाह्रो पो छ त। म आयुषालाई सोध्छु ल, आयुषा।
हजुर सर।
यो सिनेरियोमा पोर्ट डिपी भनेको छ है, त्यसपछि अभियसली यो पोर्ट पनि के भयो त, डिपी नै भयो, यो पनि डिपी नै भयो।
हजुर।
यस्तो सिनेरियोमा यहाँ यो दिएको SW1, SW2, SW3 मध्ये रुट ब्रिज चाहिँ कुन हो भन त ल।
हजुर।
हजुर।
Root bridge. Lowest bridge ID भएको चाहिँ रुट ब्रिज हो।
अब यहाँ लोएस्ट सोएस्ट त के पनि देखाइन नि, तिमीले पोर्टको पोजिसन अनुसार पत्ता लगाउनु पर्यो के।
एकछिन है, त्यही यही फर्स्ट यो SW2 को माथि गइरहेको।
रुट ब्रिज भनेको त कि स्विच 1 हुन्छ कि स्विच 2 हुन्छ कि स्विच 3 हुन्छ नि।
ए अँ।
पढ्दा हेर्दै हेर्दैन, हेर्दै हेर्दैन।
स्विच 2 नै हुन्छ।
स्विच 2 नै हुन्छ। Very good. विदूषण छ कि छैन विदूषण?
हजुर सर।
ल भन त कुन हुन्छ यसमा?
स्विच 1 हो।
स्विच 1 किन? किन हो स्विच 1? किन हो भन त ल स्विच 1? बर्बाद भयो तिमीहरूले, खै पढ्दै पढ्दैन।
डेजिग्नेटेड पोर्ट भएको स्विच चाहिँ हुन्छ कि सर, त्यही भएर हो।
जहिले पनि रुट ब्रिज जुन हुन्छ सबै पोर्ट के हुन्छ त?
डिपी हुन्छ।
डिपी हुन्छ हैन?
हो।
डेजिग्नेटेड पोर्ट कसरी पत्ता लगाउने भन त आर्जु?
डेजिग्नेटेड पोर्ट त्यो अब जुन पोर्टबाट चाहिँ सुपेरियर बिपिडियु जान्छ नि त्यो पोर्ट चाहिँ डिपी हुन्छ के।
जुन पोर्टबाट सुपेरियर बिपिडियु जान्छ। एक्ज्याक्टली जुन स्विचले कन्फिगुरेसन बिपिडियु ट्रान्समिट गर्छ, सुपेरियर कन्फिगुरेसन बिपिडियु ट्रान्समिट गर्छ, त्यसलाई हामीले के भन्छौँ त? डेजिग्नेटेड पोर्ट भनेर भन्छौँ। भने जुन स्विचले सुपेरियर बिपिडियुलाई रिसिभ गर्छ, जुन पोर्टले, स्विच भन्दा नि जुन पोर्टले सुपेरियर बिपिडियुलाई रिसिभ गर्छ त्यसलाई हामीले के भन्छौँ? रुट पोर्ट भनेर भन्छौँ। त्यही पढायो कि होइन? अब फेरि पढाउँदिनँ है म यो इलेक्सन सिलेक्सन त मैले एकचोटि पढाइसकेँ त, अब तिमीहरू हेर्दै हेर्दैन। अनि यो स्विच 1 को, स्विच 2 को, स्विच 3 को इलेक्सन पढाइसकेँ होइन र मैले आयुषा?
हो सर।
अनि कहाँ के मिस्टेक भयो त यार? अब भन्दै भनेन भने गाह्रो हुन्छ के। अब यति कि त्यही बेलामा बुझेन भन्नुपर्छ। अब फर्केर गएर फेरि चाहिँ सो अब यसको इलेक्सन कसरी हुन्छ, डिपी त्यत्रो पढाएको मैले हेर त, रुट पोर्ट कसरी पत्ता लगाउने, अनि डेजिग्नेटेड पोर्ट कसरी पत्ता लगाउने, ब्लक कसरी पत्ता लगाउने भनेर पढाएको। अब यो सिनेरियोमा यहाँनिर हेरौँ, जस्तै प्रत्येक स्विच 1, स्विच 2, स्विच 3 ले आफ्नो आफ्नो एउटा चाहिँ क्याम टेबल बनाएको हुन्छ, भनेको म्याक टेबल बनाएको हुन्छ। त्यसमा चाहिँ जस्तै 0/1 भन्नेको म्याक एड्रेस कति छ, 0A भनेर दियौँ हामीले। त्यसपछि 0/2 को म्याक एड्रेस 0B भनेर दियौँ र 0/21 को हो यो पोर्टको के, यो पोर्टमा उसले चाहिँ के गरेको त, लर्न गरेको। अब 0/21 को लागि उसले चाहिँ म्याक एड्रेस कुन कुन लर्न गर्यो भन्दाखेरि हो यो अवस्थामा चाहिँ उसले के गर्यो भन्दाखेरि 0C र 0D को चाहिँ 0C र 0D मा जानको लागि चाहिँ यो 0/21 बाट जान सकिन्छ भनेर उसले पत्ता लगायो। त्यस्तै यो स्विच 1 को लागि चाहिँ 0/19 मा चाहिँ C र D, यो 19 बाट C र D मा जान सकिन्छ भन्ने इन्फर्मेसन दियो भने 21 मा यो 21 भनेको यहाँबाट चाहिँ तपाईँको कहाँ जान सकिन्छ, 0A र 0B मा जान सकिन्छ भनेर इन्फर्मेसन दियो भने यसमा चाहिँ 0/1 भनेको चाहिँ यो भयो, 0/1 मा 0C को इन्फर्मेसन भयो, 0/2 मा 0D को भयो भने यो 19 मा चाहिँ यतातिरको यो ए र बी को इन्फर्मेसन हुन्छ। र प्रत्येकमा आइसकेपछि म्याक एड्रेसको इन्फर्मेसन लर्निङ, म्याक लर्निङको कुरा पनि पढाइसकेँ मैले, फर्स्ट भिडियो हेर्नु यो स्विचिङ स्टार्ट भएको त्यो बेलामा चाहिँ प्रत्येक यो म्याक एड्रेस लर्न गरिसकेपछि त्यसको चाहिँ म्याक्सिमम एजिङ टाइम कति हुन्छ, 5 मिनटको हुन्छ, 300 सेकेन्डको हुन्छ। कुनै पनि म्याक टेबलमा कुनै पनि चाहिँ डिभाइसको म्याक इन्फर्मेसन कति मिनटसम्म बस्छ भन्दाखेरि यदि उनीहरू दुईटाको बिचमा कम्युनिकेसन भएन भने 5 मिनटसम्म बस्छ। 5 मिनटसम्म पनि कुनै चाहिँ आइडल बस्यो र कुनै पनि कम्युनिकेट भएन भने त्यो म्याक टेबलबाट, त्यो क्याम्प टेबलबाट तपाईँको त्यो म्याक एड्रेसको इन्फर्मेसन हट्छ भनेर मैले भनेको थिएँ, हो कि होइन? हो। अब यहाँ कुरो के आयो भन्दाखेरिमा 0A ले 0C सँग कम्युनिकेसन गर्ने, 0A ले 0C सँग कम्युनिकेसन गर्ने कुरो आयो। 0A ले 0C सँग कम्युनिकेसन गर्न यो बाटोबाट त सक्दैन। यो बाटोबाट किन सक्दैन? यहाँ त ब्लक पोर्ट छ। यो ब्लक पोर्ट भइसकेपछि यो बाटोबाट त कम्युनिकेसन गर्ने कुरै भएन। कम्युनिकेसन कसरी गर्थ्यो त? यसरी यो बाटो भएर, यो बाटो भएर गर्थ्यो, हो कि होइन? हो, सबैलाई थाहा छ नि होइन? सो अब यहाँनिर हेर, यहाँनिर जस्तै तपाईँलाई के भन्यो भने जब एक्सेस पोर्ट डाउन हुन्छ नि, एक्सेस पोर्ट डाउन भयो, कुन एक्सेस पोर्ट डाउन भयो भन्दाखेरि हो यो स्विच 2 को यो पोर्ट चाहिँ तपाईँको के भयो त? डाउन भयो। अब यो पोर्ट डाउन भइसकेपछि सुनौँ है, यो पोर्ट डाउन भइसकेपछि हामीलाई के थाहा छ भने बिपिडियु भनेको दुई किसिमको हुन्छ। एउटा हुन्छ कन्फिगुरेसन बिपिडियु र अर्को हुन्छ टिसिएन बिपिडियु। कन्फिगुरेसन बिपिडियुमा सबै इन्फर्मेसन्सहरू हुन्छन्, टिसिएनमा जम्मा तिनवटा इन्फर्मेसन्स, भर्जन, त्यसपछि टाइप, अनि त्यसपछि अर्को के चाहिँ तिनवटा भनेर हामीले यस्तो सुरुको राखेको थियौँ नि, त्यो तिनवटा मात्रै हुन्छ। र अर्को चिज के भनेको थियो भने रुट ब्रिजले मात्रै कन्फिगुरेसन बिपिडियु ट्रान्समिट गर्न पाउँछ, नन रुट ब्रिजहरूले चाहिँ के ट्रान्समिट गर्छ त भन्दाखेरिमा त्यो टिसिएन बिपिडियु मात्रै के गर्छ, जेनेरेट गर्छ। यो कुरा त याद छ नि होइन तिमीहरूलाई कि छैन? त्यो पनि बोल है, बोल्नै पर्छ, नबोले त म अगाडि बढाउन्न फेरि। आज फेरि एसटिपी नै पढ्ने हो क्या सुरुको? ल बोल त एकजना।
हजुर सर।
मैले अहिले भनेको कुरो बुझ्यो कि बुझेन?
त्यो प्रायोरिटी बिडिपियु र टिसिएन बिडिपियु हुन्छ।
हो,
टिसिएनमा चाहिँ प्रोटोकल आइडी, भर्जन र टाइप फिल्ड हुन्छ।
दुईटा हुन्छ बिपिडियु, एउटा कन्फिगुरेसन बिपिडियु हुन्छ हैन। कन्फिगुरेसन बिपिडियु चाहिँ तपाईको रुट ब्रिजले मात्रै के गर्छ, प्रत्येक 2 सेकेन्डमा चाहिँ ट्रान्समिट गर्छ। नन रुट ब्रिजहरूले कन्फिगुरेसन बिपिडियुलाई ट्रान्समिट गर्न सक्दै सक्दैन। र नन रुट ब्रिजहरूले चाहिँ ट्रान्समिट गर्न सक्ने भनेको के मात्रै हो त भन्दा टिसिएन बिपिडियु मात्रै ट्रान्समिट गर्न सक्छ भनेर पढायो हो कि होइन?
हो।
अब यस्तो अवस्थामा तपाईँको यो सिनेरियोमा, यो टोपोलोजीमा के भइदियो त भन्दाखेरिमा यो पोर्टको एक्सेस पोर्ट चाहिँ यो एक्सेस पोर्ट चाहिँ के भइदियो, डाउन भइदियो, जसको म्याक एड्रेस कति थियो त भन्दा 0A थियो। ल अब यस्तो अवस्थामा SW2ले जेनेरेट गर्न सक्ने भनेको टिसिएन बिपिडियु मात्रै हो, किनभने only non root bridge can generate TCN BPDU र it can not generate configuration BPDU. त्यही भएर SW2ले के पठाउँछ त भन्दाखेरिमा SW1लाई के पठाउँछ भन्दा त्यही टिसिएन बिपिडियु चाहिँ पठाउँछ। अब SW1ले SW2बाट के पायो त भन्दाखेरिमा टिसिएन बिपिडियु पायो। अब यस्तो अवस्थामा त्यो टिसिएन बिपिडियुमा उसले चाहिँ आफ्नो चाहिँ इन्फर्मेसन्सहरू राखेर पठाएको हुन्छ र त्यसमा मेरो एक्सेस पोर्ट डाउन भयो भन्ने इन्फर्मेसन पनि राखेर पठाएको हुनसक्छ हैन। अब त्यो अवस्थामा हेर है त, अब रुट ब्रिजले के गर्छ त भन्दाखेरिमा रुट ब्रिजले त टिसिएन जेनेरेट गर्ने होइन, रुट ब्रिजले त कन्फिगुरेसन बिपिडियु जेनेरेट गर्ने हो भने जब SW1ले कन्फिगुरेसन बिपिडियु जेनेरेट गर्छ त्यहाँ के के हुन्छ भन्दाखेरिमा एउटा टिसिएन बिट पनि हुन्छ। टिसिएन बिट भनेको चाहिँ के हो त भन्दाखेरिमा टोपोलोजिकल चेन्ज भयो कि भएन भनेर हुने एउटा फ्ल्याग फिल्ड हो। त्यो टिसिएन बिटलाई अन गरेर त्यो जब SW2ले चाहिँ कुनै एउटा टिसिएन पठाउँछ नि, त्यो टिसिएन बिपिडियु रिसिभ गरिसकेपछि अहिलेसम्म चाहिँ यहाँ कन्फिगुरेसन बिपिडियु पठाइरहँदा प्रत्येक 2 सेकेन्डमा पठाइरहँदाखेरिमा यो टिसिएन बिट के थियो त, अफ थियो भने अब अहिलेको केसमा SW1ले के गर्छ त भन्दाखेरिमा त्यो टिसिएन बिट चाहिँ के गर्छ त अन गरेर सबै नन रुट ब्रिजहरूलाई भनेको SW2लाई पनि पठाइदिन्छ र SW3लाई पनि पठाइदिन्छ। अब त्यसपछि SW2 also on the TCP ACK bit and make a configuration BPDU to the non-root bridge. After seeing this TCN ACK bit as on, SW1 stop to generate the TCP BPDU. यो भनेको बुझ्छ तिमीहरूले? कि बुझ्दैन? अब यसलाई कसरी बुझाउने त भन्दाखेरिमा टिसिएन बिटको कुरो नि बिर्सिसक्यो होला। एकचोटि अब पुरानै स्लाइड देखाउनु पर्ने भयो। पुरानो स्लाइडमा हाम्रो फेरि यहाँ छ त, यहाँ छँदै छैन। हेत्तेरी पुरा तिमीहरूले कपीमा टिपेको छ केही कुराहरू कि छैन?
अब यसमा के हुन्छ भन्ने चिज चाहिँ तिमीहरूलाई बुझाउनु पर्यो मैले है। जस्तै अब यहाँ हेर, जब हामीले हो यो एक्सेस पोर्टलाई हामीले अफ गर्छौँ नि, अहिलेलाई के बुझ भने जब हामीले यो पोर्टलाई हामीले डाउन भयो, यो एक्सेस पोर्ट डाउन भयो भने त्यो अवस्थामा SW2ले एउटा चाहिँ जुन टिसिएन बिपिडियु जेनेरेट गरेको हुन्छ त्यो टिसिएन बिपिडियु चाहिँ कसलाई पठाउँछ त? SW1लाई पठाउँछ। अब यो SW1ले पाइसक्यो, यहाँ टोपोलोजी चेन्ज भयो भन्ने चिजको इन्फर्मेसन यो SW2ले SW1लाई दिइसकेपछि SW1ले के गर्छ त भन्दाखेरिमा टिसिएन बिट भनेको जुन हामीले टिसिएन बिट चाहिँ एउटा फ्ल्याग फिल्ड, त्यहाँ फ्ल्याग फिल्ड हुन्छ, त्यो फ्ल्याग फिल्डमा चाहिँ त्यो फ्ल्याग फिल्ड छवटा हुन्छ क्या त्यसमा वास्तवमा भन्ने हो भने एउटा चाहिँ टिसिएन बिटको हुन्छ, त्यसपछि एउटा टिसिएन एक्नोलेजमेन्टको हुन्छ भने अरू चाहिँ चारवटा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँहरूको चाहिँ काम अहिलेको लागि काम आउँदैन, अर्थात् त्यो बिटको भ्यालुहरू चेन्ज भएर हाम्रो यसमा केही पनि फरक पर्दैन। त्यो चारवटा बिटको भ्यालुले कहाँ असर गर्छ भन्दाखेरि उता चाहिँ आरएसटिपी पढ्ने बेलामा, ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल पढ्ने बेलामा मात्रै त्यो हामीलाई चाहिने हो। अब यो SW1ले जब चाहिँ तपाईँको कन्फिगरेसन बिपिडियु पठाउँछ नि, कन्फिगरेसन बिपिडियु पठाउँदाखेरिमा उसले चाहिँ त्यो टिसिएन बिट के गर्छ त, टिसिएन बिट चाहिँ यो टिसिपी होइन, टिसिएन बिट चाहिँ के गर्छ, अन गरेर पठाउँछ। अब त्यो टिसिएन बिट अन गरेर पठाउने बित्तिकै SW2ले के गर्छ फेरि, SW2ले चाहिँ एक्नोलेजमेन्ट बिट, जस्तै SW1ले पठाएको कन्फिगरेसन बिटमा चाहिँ त्यो बिट अन छ भनेर उसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा एउटा चाहिँ एक्नोलेजमेन्ट बिट चाहिँ अन गरेर पठाउनु पर्ने हुन्छ। र SW2ले यदि त्यो अन गरेर पठाएन भने SW1ले प्रत्येक 2 सेकेन्डमा के गर्छ त, त्यो कन्फिगरेसन बिपिडी पठाइरहेको हुन्छ र उसलाई थाहा हुँदैन फेरि टोपोलोजी चेन्ज भएको चिज। टोपोलोजी चेन्ज भएको चिज जब यसले एक्नोलेजमेन्ट पठाउँछ, SW2ले पठाएको एक्नोलेजमेन्ट SW1ले रिसिभ गरिसकेपछि बल्ल SW1लाई के थाहा हुन्छ भन्दाखेरि के अरे SW1ले चाहिँ बल्ल चाहिँ के इन्स्योर गर्छ भने ए SW2मा चाहिँ के भएर रहेछ त, SW2मा यो केही न केही टोपोलोजिकल चेन्ज भएको छ भनेर भन्छ। र यस्तो अवस्थामा यो SW1ले जुन कन्फिगरेसन बिपिडियु छ त्यो बिपिडियुलाई रोकेर यहाँ भनेको छ, जस्तै change in access port affect the maximum aging time, switch to check whether the loop is exist or not भनेको स्विच टूले त चेक त गर्नु पर्यो नि। अब यहाँ टोपोलोजिकल चेन्ज आइसक्यो भने अब यो SW2ले के गर्छ त भन्दा लुप एक्जिस्ट छ कि छैन भने चेक गर्नु पर्यो। त्यो चेक गर्नको लागि एटलिस्ट पनि कति सेकेन्ड लगाउँछ त, 30 सेकेन्ड। किनभने हामीले 5वटा स्टेट पढेको, त्यो स्टेटमा पोर्ट सुरुमा ब्लकिङ स्टेटमा हुन्छ, ब्लकिङ स्टेट पछि तपाईँको चाहिँ अनि के अरे लर्निङ स्टेटमा जानु पर्यो, लिसनिङ स्टेटमा जानु पर्यो, लास्टमा फरवार्डिङमा जाने हो। सो लर्निङ र लिसनिङमा चाहिँ तपाईँको चाहिँ 15-15 सेकेन्ड गरेर टोटल टाइम कति लिन्छ त त्यसले 30 सेकेन्ड लिन्छ। अब यस्तो अवस्थामा यस्तो प्रब्लमबाट कसरी चाहिँ हामीले बचाउने, SW2मा एक्सेस पोर्ट तपाईँको यो एक्सेस पोर्ट डाउन भयो भने हाम्रो यो कुनै पनि पोर्ट रोलमा चेन्ज हुन्छ, कुनै पनि पोर्ट रोलमा चेन्जै हुँदैन। तर पनि यो 0Aले 0Cसँग कम्युनिकेसन गर्नको लागि तपाईँको एक्सेस डाउन हुने बित्तिकै तपाईँको एटलिस्ट पनि यो पोर्ट डाउन भयो, मानव 0Bबाट 0Dमा कम्युनिकेट गर्न थियो भने पनि तपाईँको एटलिस्ट कति सेकेन्ड लाग्छ त, 30 सेकेन्ड लाग्छ। मैले भनेको कुरो बुझ्यो कि बुझेन कसैले? कोही एकजना बोलौँ ल,
बुझे जस्तो लाग्छ सर।
को हो बोलेको?
म विशाल सर।
ल एकचोटि भन त ल विशाल, के के बुझ्यो भन त।
यो हामीले चाहिँ स्टेट्स
यहाँ अलिकति पखाइ, मैले यहाँ लेखेको चिजहरू पनि यहाँ फास्ट टाइप गर्दाखेरि बिग्रेछ कि। यो भनेको टिसिएन।
मैले चाहिँ एकदम फेरि हल्का चाहिँ अब यो कन्सेप्ट चाहिँ हल्का चाहिँ क्लियर भयो जस्तो लाग्यो। यो ब्लक भइसकेपछि चाहिँ के कामहरू गर्छ है, यसले चाहिँ एक्नोलेजमेन्टहरू कसरी पठाउँछ, कति टाइम लिन्छ है, यस्तै कुराहरू चाहिँ मैले यहाँबाट चाहिँ बुझेँ जस्तो लाग्छ। एकचोटि अझै हेर्नुपर्छ राम्रोसँग यसको बारेमा। हजुर।
दिलीसाले बुझ्यो?
सर यो सर हामीले चाहिँ सर म अलिकति
सर त्यो
भन भन।
जुन अहिले जुन हामीले यो पढिरहेको छ यसलाई चाहिँ हामीले चाहिँ पोर्ट स्टेट हामीले यसलाई कसरी भइरहेको भनेर स्टेटहरू पढाएको अहिले।
यो अहिले पढ्न लागेको चिज
हजुर, स्टेट जस्तो कि पोर्ट स्टेटहरू कस्तो भएपछि के हुन्छ भन्ने कुराहरू हो।
हो। हाम्रो जम्मा तिनवटा मात्रै कन्डिसन हुन्छ कि हेर, यो पहिल्यैदेखि डाउन छ हो यो।
हजुर हजुर सर।
अब हामीसँग तिनवटा पोसिबिलिटी, कि चाहिँ एक्सेस पोर्ट डाउन हुनु पर्यो पहिलो केस हो, दोस्रो केस कि चाहिँ यो लिङ्क डाउन हुनु पर्यो, तेस्रो केस कि चाहिँ यो लिङ्क डाउन के अरे डाउन हुनु पर्यो।
हजुर
अब हामीले एनालाइसिस त गर्नु पर्यो नि। एसटिपीको बारेमा हामीले पढ्यौँ, तपाईँको आरपी पोर्ट, डिपी पोर्ट, ब्लकहरू कहाँ हुन्छ सबै चिज हामीलाई थाहा भइसक्यो नि। अब यो एक्सेस पोर्ट अफ भयो भने के हुन्छ भन्ने चिज एनालाइसिस गर्न लाग्यो फर्स्टमा। त्यसपछि हो यो 0/19 को यो लिङ्क डाउन भयो भने के हुन्छ दोस्रोमा त्यो एनालाइसिस गर्ने, तेस्रोमा यो लिङ्क डाउन भयो भने के हुन्छ त्यो एनालाइसिस गर्ने हो हामीले।
सर फेरि सर हेर्छौँ अनि आज टपिकहरूमा एकचोटि अरू अनि भोलिबाट नि सोधौँ अझै नबुझेको कुराहरू।
ल अरू दिल्सा
हजुर सर।
ल भन त,
नेट नै आउनु जाने भएर म भर्खरै 30 सेकेन्डकोमा आएको।
ल अरू कसैले भन त।
Hello hello sir.
भन।
यसमा चाहिँ के हुन्छ भने सर, हाम्रो नन रुट ब्रिजको चाहिँ स्विचको के त्यसको एसएस पोर्ट चाहिँ डाउन भयो भने त्यो स्विचले चाहिँ एउटा टिसिएन बिपिडियु बनाउँछ होइन, त्यो बनाएर चाहिँ रुट ब्रिजलाई पठाउँछ। अनि त्यो पठाएपछि त्यो रुट ब्रिजले चाहिँ फेरि कन्फिगरेसन बिपिडियु बनाउँछ, जसमा चाहिँ टिसिएन बिट चाहिँ अन गरेर पठाउँछ अरू नन ब्रिज रुटलाई। अनि त्यसपछि अनि त्यो अब नन रुट ब्रिजले चाहिँ त्यो कन्फिगरेसन बिपिडियु पाएपछि टिसिएन एक्नोलेज भन्ने बिट चाहिँ अन गरेर पठाइन्छ त्यो रुट ब्रिजलाई। अनि त्यसपछि गएर त्यही भन्नु खोजेको सर, यसले चाहिँ म्याक्सिमम् एजिङ टाइममा एफेक्ट गर्छ भनेको।
सबै मैले लेखेको ल्याङ्ग्वेज चाहिँ मिस्टेक भएको छ कि। ल ल अब हेर एकचोटि ध्यान दिएर सबैले हेर, म फेरि एकचोटि राम्रोसँग बुझाइदिन्छु यो चित्रबाट। यो पोर्टहरूको कन्डिसन तपाईँले बुझ्नु भएको छ, म्याक टेबल कसरी बनाएको छ बुझ्नु भएको छ। हामीले तिनवटा केस एनालाइसिस गर्न खोजेको। अहिलेको जुन टोपोलोजी चेन्ज छ त्यो चाहिँ इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज। त्यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने मानौ मैले 0Aबाट 0Cमा कम्युनिकेट गर्न खोज्दै थिएँ, अथवा यसरी बुझौँ है त, मानौ मैले 0Bबाट 0Cमा कम्युनिकेट गर्न खोज्दै थिएँ। 0Bबाट 0Cमा कम्युनिकेट गर्नको लागि मैले यहाँबाट पिङ त गर्दै थिएँ, तर त्योभन्दा अगाडि नै हो यो पोर्ट के भइदियो त, यो पोर्ट डाउन भइदियो। बुझौँ है सबैले, हो यो पोर्ट चाहिँ के भइदियो त भन्दाखेरि डाउन भइदियो। अब पहिलो स्टेप भनेको यो एसटिपीको टोपोलोजीमा यो पोर्ट के भयो त डाउन भयो। यो डाउन हुने बित्तिकै प्रत्येक नन रुट ब्रिजले एउटा टिसिएन बिपिडियु त पठाएको हुन्छ, हो कि होइन? यो टिसिएन बिपिडियुमा यसले के गर्छ त भन्दाखेरिमा यो SW2 ले चाहिँ SW1लाई मेरो टोपोलोजी चेन्ज भयो भन्ने इन्फर्मेसन पठाउँछ। अब एकजना कसैले लेखेको छ टिसिएन बिपिडियुमा के के पर्छ भनेर,
लेखेको छ सर।
ल भन त के के पर्छ?
प्रोटोकल आइडी, भर्जन र टाइप फिल्ड।
प्रोटोकल आइडी,
हजुर, भर्जन र
भर्जन र टाइप फिल्ड। अनि त्यसपछि कन्फिगरेसन बिपिडियुमा के के पर्छ भन त?
कन्फिगुरेसनमा चाहिँ लेखेको छैन।
कन्फिगरेसन लेखे होइन।
कन्फिगरेसनमा चाहिँ protocol ID, version, type field, flag field, root bridge, cost, designated bridge ID, designated port ID, MAC age timer, अनि forward delay time, message age, hello time यति छ।
अब के गर्छ त भन्दा यो SW2ले चाहिँ तपाईँको टोपोलोजी चेन्ज भइसकेपछि उसले आफूले के गर्ने हो त, यो सधैँ दुई दुई सेकेन्डमा यसले टिसिएन जेनेरेट गर्ने होइन, बुझ्नु पर्यो। रुट ब्रिजले चाहिँ कन्फिगरेसन बिपिडियु प्रत्येक 2 सेकेन्डमा पठाउँछ, तर SW2ले कतिखेर मात्रै पठाउँछ, कुनै पनि अरू नन रुट ब्रिजले कतिखेर मात्रै टिसिएन बिपिडियु पठाउँछ भन्दा जतिखेर चाहिँ त्यो स्विचमा टोपोलोजी चेन्ज हुन्छ त्यतिखेर मात्रै SW2ले के पठाउँछ त, त्यो टिसिएन बिपिडियु पठाउँछ। अब SW2ले के गर्यो त भन्दाखेरिमा एउटा बिपिडियु टिसिएन बिपिडियु SW1लाई पठायो। अब यो रुट ब्रिजले यो SW2 पाउने बित्तिकै उसले के बुझ्यो भन्दाखेरि ओहो यो SW2 को टोपोलोजी त चेन्ज भएछ भनेपछि उसले चाहिँ यो पोर्ट डाउन भयो कि यो पोर्ट डाउन भयो कि के, उसलाई त के पनि थाहा हुँदैन। उसले मात्रै के बुझ्छ भने स्विच टूमा चाहिँ टोपोलोजी चेन्ज भएछ भनेर यसले के गर्छ भन्दा यसले चाहिँ त्यो फ्ल्याग फिल्डमा दुईटा फिल्ड, एउटा टिसिएन बिट भन्ने एउटा चाहिँ फ्ल्याग फिल्ड हुन्छ, त्यसलाई अन गर्छ र अनि त्यसपछि अर्को तपाईँको टिसिएन एक्नोलेजमेन्ट फिल्ड भनेकोलाई पनि अन गरेर पठाउँछ। जबसम्म टिसिएन एक्नोलेजमेन्ट फिल्ड अन गरेर पठाउँदैन तबसम्म यो SW2ले चाहिँ प्रत्येक 2 सेकेन्डमा टिसिएन पठाएको पठाइ गर्छ। त्यो कन्फिगरेसन बिपिडियु SW1ले पठाएर SW2ले पाइसकेपछि उसले हेर्दा टिसिएन बिट अन भयो र टिसिपी एक्नोलेजमेन्ट बिट अन भयो भने अनि SW2ले के बन्द गर्छ त भन्दाखेरिमा त्यो टिसिएन एक्नोलेजमेन्ट के अरे त्यो टिसिएन बिपिडियु पठाउन बन्द गर्छ। तर यो 0Bबाट 0Cमा कम्युनिकेसन गर्नको लागि हामीलाई कुनै पनि सिचुएसनमा कुनै पनि कुराले छेकाएको थियो त भन त ल। यो पोर्ट डाउन भएर 0B र 0C को कम्युनिकेसनमा कुनै समस्या पर्थ्यो त हामीलाई? पर्थेन नि। तर SW1 SW2मा यो टोपोलोजी चेन्ज हुने बित्तिकै जब यसले चाहिँ टिसिएन बिट अन गर्छ र टिसिपी एक्नोलेजमेन्ट बिट पनि अन गरेर पठाएको कन्फिगरेसन बिपिडियु पाउँछ, यसले चाहिँ के गर्छ सबै प्रोसेस रोकेर अब फेरि यसले चाहिँ कतै लुप छ कि छैन भनेर चेन्ज गरेर फेरि तपाईँको आरपी डिपी सबै इलेक्सन सुरु गर्न थाल्छ। भन्नुको अर्थ के हो भने तपाईँको यो पोर्ट डाउन हुँदाखेरिमा हामीले पढेको त 5वटा स्टेट हो नि, 5वटा स्टेटमा के के होला भन त। सुरुमा के अरे डिजेबल हो, त्यसपछि ब्लकिङ स्टेट आउँछ, त्यसपछि लिसनिङ स्टेट आउँछ, त्यसपछि लर्निङ स्टेट आउँछ, त्यसपछि फरवर्डिङ स्टेट आउँछ। लिसनिङ स्टेटमा 15 सेकेन्ड समय जान्छ र लर्निङमा चाहिँ कति जान्छ 15 सेकेन्ड गऱ्यो भनेपछि यहाँ कुनै पनि प्रब्लम थिएन, तर पनि तपाईँको 15 सेकेन्ड के अरे 30 सेकेन्ड समय त खेर गयो भनेको 0Bबाट 0Cमा कम्युनिकेट गर्नको लागि त्यो 30 सेकेन्डको अवधिभर त कम्युनिकेट गर्न पाएन नि त, पाए त। जबसम्म यो पुरै एसटिपीको इलेक्सन सकिँदैन तबसम्म यसले के गर्न पाउँदैन, कम्युनिकेसन गर्न पाउँदैन। भनेपछि त्यो त हाम्रो कन्भर्जेन्स स्लो भएको हो नि, हो कि होइन भन त ल। अब बुझ्यो कि बुझेन कुरो? बुझ्यो सुभाष?
हजुर सर।
अब यो पोर्टले गर्दाखेरि हाम्रो एसटिपीमा केही पनि चेन्ज त आउँथेन, तर पनि यो SW2ले पुरै इलेक्सन प्रोसेस गरेर फेरि रिएसटिपी चाहिँ इनेबल गर्नको लागि यो पोर्टहरू चाहिँ डिफाइन गर्नको लागि it takes के अरे मोर देन 30 टाइम 30 सेकेन्ड लगाइदिन्छ, जसले गर्दा 0B र 0C को चाहिँ कम्युनिकेट हुन सक्दैन। भनेपछि यो क्याम्प टेबलमा भएको यो म्याक्सिमम एजिङ टाइम त घट्छ नि त, 0B को त घट्दैन र, अभियसली घट्छ नि, त्यो त एफेक्ट पर्यो नि। भनेपछि अब त्यसको सोलुसन के त भन्दाखेरिमा तपाईँले जुन पोर्टमा एक्सेस पोर्टहरू छ त्यो एक्सेस पोर्टहरूमा हामीले के गर्नु पर्यो त भन्दाखेरिमा यो पोर्ट फास्ट भन्ने कमान्ड लगाउनु पर्यो। यो पोर्ट फास्ट भन्ने कमान्ड लगाइसकेपछि यो पोर्ट फास्ट भन्ने कमान्डले के गर्छ त भन्दा तपाईँको यो पोर्ट डाउन भए पनि, यो डाउन भए पनि तपाईँको यो कुनै पनि एसटिपी प्रोसेसलाई असर गर्दैन। भनेपछि अब के बुझ्नु पर्यो, यो सबै प्रोसेस बाई प्रोसेस त बुझ्न हामीलाई सिसिएनपीमा चाहिने बुझ्दैन भने इग्नोर it, बिर्सिदियो। अब के चाहिँ सम्झिनु पर्यो भने इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज भनेको एक्सेस पोर्ट डाउन भयो भने हुँदो रहेछ र त्यो डाउन भएको अवस्थामा त्यस्तो पोर्टमा हामीले पोर्ट फास्ट भन्ने कमान्ड लगायौँ भने त्यो चाहिँ सोलुसन, त्यो 30 सेकेन्ड कुर्न परेन, डाइरेक्टली हामीले के गर्न सक्छौँ त 0Bबाट 0Cमा चाहिँ कम्युनिकेट गर्न सक्छौँ भन्ने कुरो बुझियो। यो कुरो बुझिन्छ दिलसा कि बुझिँदैन?
बुझ्छु सर, बुझ्दैछु।
ल अब डाइरेक्ट टोपोलोजी चेन्जमा अब डाइरेक्ट टोपोलोजी चेन्जको कुरो कडा छ यहाँ, एक्सप्लेन गरेर हेर्नुपर्छ। डाइरेक्ट टोपोलोजी चेन्जमा चाहिँ तपाईँको रुट पोर्ट हो, यो रुट पोर्ट डाउन भयो र त्यो स्विचमा ब्लक पोर्ट पनि छ भने त्यस्तो अवस्थामा डाउन, यो लिङ्क डाउन भएको अवस्थामा त्यस्तो टोपोलोजी चेन्जलाई हामीले के भन्छौँ त? डाइरेक्ट टोपोलोजी चेन्ज भनेर भन्छौँ। बुझ्यो कुरा? र त्यो अवस्थामा हेर त, जस्तै एक्सप्लेनेसनमा 0/19 SW3 RP port is down भनेको हो, यो पोर्ट डाउन भयो। अब के हुन्छ होला, कसैले भन्न सक्छ त्यो पोर्ट डाउन भयो भने के हुन्छ?
अर्को यतापट्टि ब्लकवाला पोर्ट चाहिँ इनेबल हुन्छ होला सर।
यतापट्टि अन हुन्छ ब्लकवाला, ऊ नै हो।
कडा कुरो भन्यो त। ल अब कुरो चाहिँ मिल्यो है, कुरो एकदम मिल्यो। When any port which receives the BPDU can hold the BPDU till 20 second भनेको के हो भने मानव यो SW1 ले कुनै पनि कन्फिगरेसन BPDU यहाँ पठाउँछ भने यसले यो पोर्टमा के, यो पोर्टमा त्यो BPDU लाई कति सेकेन्डसम्म होल्ड गरेर राख्छ त भन्दाखेरिमा 20 सेकेन्डसम्म होल्ड गरेर राख्छ। कुरो बुझ्यौ?
बुझ्यो सर, त्यो म्याक्स एज हो।
हो, 20 सेकेन्डसम्म होल्ड गरेर राख्छ भनेको अर्थात् के रहेछ भने 10वटा BPDU चाहिँ रिसिभ हुने टाइम बराबरको टाइम चाहिँ एउटा BPDU लाई चाहिँ कुनै पनि पोर्टले चाहिँ रिसिभ गरेर राखेको हुन्छ। अब त्यसपछि if the port is down then the BPDU which is hold by that switch is immediately eliminate the BPDU भनेको जुन पोर्ट डाउन हुन्छ नि, यो पोर्ट डाउन हुनु बित्तिकै यसले होल्ड गरेको BPDU लाई 20 सेकेन्डसम्म राख्दैन, इमिडिएटली उसले के गरिदिन्छ त भन्दाखेरिमा त्यो BPDU लाई चाहिँ एलिमिनेट गरिदिन्छ। Here 0/19 SW3 भनेको हो यो पोर्ट तपाईँको के भयो त भन्दा डाउन भयो र सुपेरियर BPDU नै डिस्कार्ड। यहाँबाट आएको BPDU त सुपेरियर BPDU थियो नि त होइन, यो सुपेरियर BPDU नै के भयो त डिस्कार्ड भयो। अब कुरो के आउँछ त भन्दाखेरिमा अब कुरो चाहिँ SW1, SW2, SW3। अब हाम्रो आउन पर्यो कताबाट? SW1बाट SW2, SW2बाट SW3 हुँदै आउनु पर्यो, किन यो त हाम्रो बन्द भइसक्यो। यो पोर्ट बन्द हुने बित्तिकै अब के हुन्छ? हामीले के भनेको छौँ, यो स्विच हो, यो त अभियसली डिपी भइहाल्यो। त्यसपछि जसले सुपेरियर BPDU receive गर्छ त्यो हाम्रो के हुनु पर्यो? आरपी हुनु पर्यो भने चाहिँ यो आरपी भयो भएन। अब यो पोर्ट तपाईँको के भयो त? यो पोर्ट तपाईँको आरपी भयो अनि कम्युनिकेट हुनु पर्यो। अब यहाँ के भनेको छ हेरौँ, SW1, SW2, SW3, the BPDU which follows this path becomes as superior BPDU and alternating port becomes RP within the 30 second after the port down भनेको यो पोर्ट डाउन हुने बित्तिकै, अब यो पोर्ट डाउन हुने बित्तिकै के हुन्छ? तपाईँको सुपेरियर BPDU अब यसले रिसिभ नगर्ने बित्तिकै अब यो त फेरि रिसेट भएर रिइनेबल भएर हाम्रो फेरि पोर्टहरू चाहिँ नयाँ डिफाइन हुन पऱ्यो कि परेन, किनभने यो पोर्ट त डाउन भइसकेको छ। यो पोर्ट डाउन हुने बित्तिकै अब चाहिँ फेरि हाम्रो चाहिँ जसले सुपेरियर BPDU transmit गर्छ त्यो डिपी, जसले रिसिभ गर्छ त्यो आरपी हुन पऱ्यो कि परेन। भनेपछि यो ब्लक पोर्ट कन्भर्ट इन्टु त के भयो त भन्दाखेरि आरपी। अब यो ब्लक पोर्ट रुट पोर्टमा कन्भर्ट हुनुको लागि कति सेकेन्ड लाग्छ त भन्दाखेरिमा 30 सेकेन्ड लाग्छ, त्यही चिज यसले भनेको। त्यसपछि SW3 can send TCN BPDU through new RP to transfer the message about the port down of 0/19 भनेको अब यहाँ एउटा समस्या के छ भने यो SW3 मा यो पोर्ट डाउन हुने बित्तिकै, अब SW3 भनेको त नन रुट ब्रिज हो, यसले अरू केही त पठाउन पाउँदैन। मेरो टोपोलोजी चेन्ज भयो भन्ने चिज त पठाउनु पर्यो नि, त्यो चिज यसले अब के गर्छ 30 सेकेन्ड पछि यो आरपी पोर्ट बन्ने बित्तिकै यो बाटो हुँदै उसले के गर्छ त त्यो TCN BPDU चाहिँ SW1लाई पठाउँछ। अब SW1लाई के थाहा भयो भन्दाखेरि 0/24 भनेको यताको पोर्ट चाहिँ यो पोर्ट अब आरपी भयो भन्ने चिज त थाहा हुनु पर्यो नि त स्विच वानलाई। सो अब SW1 know 0/24 SW3 is RP and it sends the configuration BPDU through SW1 and make TCN flag bit is on भनेको किनभने त्यो टोपोलोजी चेन्ज भइसकेपछि TCN flag bit के हुनै पर्यो त अन हुनै पर्यो। र when the port is down the maximum aging time is set as 15 seconds instead of 300 seconds, because if the PC with 0A1 to communicate with PC with 0C, the request is passed through SW1 and can reach at the SW3, and it holds 300 seconds to communicate PC with 0A and PC with 0C. When the new RP is elected, then MAC is empty after 50 seconds and then make a new CAM table. Solution is enable the command uplink fast at the side of the switch, which consists alternate port. हो यहाँदेखि तल भनेको चिज कसैले बुझ्यो कि बुझेन? एकचोटि पढ त सबैजनाले। कसैले बुझ्यो यो चिज भनेको के हो? एनिवन? बुझेन भने बुझेन भन, बुझ्यो भने कसैले बुझ्यो भने भन्न कोसिस गर न। बुझ्यो? कसले बुझ्यो? यहाँ माइक अन गरेको को भन त ल।
गाह्रो पऱ्यो सर।
ल अब हेर, गाह्रो परे त म भन्न कोसिस गरिहाल्छु नि। ल हेर, तिमीले हो यो 0A बाट एक्चुअली ल सुभाषले नै भन, सुभाष नै हेर है त। यो 0A भन्ने कम्प्युटरबाट यो 0C भन्ने कम्प्युटरमा मलाई के गर्नु थियो त? कम्युनिकेट गर्नु थियो, ठिक छ?
ठिक छ।
अब यदि मैले 0A बाट 0C मा कम्युनिकेट गर्नु छ भने मैले पिङ भनेर एउटा कमान्ड हान्छु। अब मैले कम्युनिकेट गरौँला। यो रिक्वेस्ट त भन्दाखेरिमा यो स्विचलाई के थाहा छ भने यो 0C भन्ने चिज चाहिँ तपाईँको कहाँबाट जान्छ त भन्दा 0/21। हेर यो क्याम टेबलले के भन्छ, कुनै पनि फ्रेम यो स्विचमा आइसकेपछि जस्तै सोर्स एड्रेस 0A थियो, डेस्टिनेसन एड्रेस 0C थियो भन्दा यो क्याम टेबलमा हेर्ने बित्तिकै त्यो फ्रेमलाई कहाँ फरवर्ड गरिदिन्छ त? यो स्विच वानमा गएर फरवर्ड गरिदिन्छ। स्विच वानमा फरवर्ड गरिदिइसकेपछि स्विच वानमा त त्यो 0A भनेको डेस्टिनेसन कहाँबाट जा भन्छ त?
हजुर।
तपाईँको 0/19बाट जा भन्छ। यसले कहाँ फरवर्ड गर्नुपर्छ त? 0/19मा फरवर्ड गर्छ, हो कि होइन?
हो।
तर तपाईँको यो लिङ्क नै डाउन छ भने यो रिक्वेस्ट आएर यहीँ अड्क्यो कि अड्केन?
अड्क्यो।
अड्क्यो। कति समयसम्मको लागि अड्किन्छ त भन्दाखेरि ठ्याक्कै 300 सेकेन्डको लागि अड्किन्छ। किनभने यो 0A बाट 0C मा जानको लागि, 0A बाट 0C मा जानको लागि तपाईँले पठाएको रिक्वेस्ट त यही टेबलमा गएर हेर्दाखेरि यो 0C भन्ने डेस्टिनेसन 0/21बाट जान्छ भन्ने चिज त क्याम टेबलमा कति समयसम्म बस्छ त? 300 सेकेन्डसम्म बस्छै बस्दैन। भनेपछि तपाईँको रिक्वेस्ट 5 मिनटसम्म बस्ने हो। 5 मिनटसम्म 0A भन्ने डिभाइसले 0C भन्ने डिभाइससँग कम्युनिकेट गर्न पाउँछ त? पाउँदैन।
पाउँदैन।
त्यही भएर तपाईँको यो अहिले हामीले पढेको टोपोलोजी भनेको डाइरेक्ट चेन्ज टोपोलोजी हो। डाइरेक्ट चेन्ज टोपोलोजीमा तपाईँको रुट पोर्ट चाहिँ डाउन भयो र ब्लक पोर्ट तपाईँको रुट पोर्ट आउने बित्तिकै यसको 15 सेकेन्डभित्रमा, अर्थात् यो क्याम टेबल चाहिँ के हुनुपर्छ, 15 सेकेन्डभित्रमा एम्टी हुनुपर्छ भनेको। यो 15 सेकेन्डभित्रमा एम्टी भयो भने फेरि यसले के गर्छ, यो पुरै खाली भयो।
ए
यो पुरै खाली भयो भने यसले लर्न गर्नु पऱ्यो कि परेन म्याक टेबल भन त ल?
पर्यो।
पर्यो। अब म्याक टेबल लर्न गर्दाखेरि अब उसले के बुझ्छ, अब उसले त यो 0C भनेको त यो बाटोबाट जान सकिन्छ, आरपी पोर्ट भनेको यो भन्ने चिज यसले यहाँ राख्ने भयो भएन?
भयो।
भयो। भनेपछि त्यो चिज चाहिँ कसरी सम्भव छ त भन्दा त्यो चिज सम्भव गर्नको लागि तपाईँले चाहिँ जुन स्विचमा अल्टरनेट पोर्ट छ त्यो अल्टरनेट पोर्टमा चाहिँ एउटा अपलिङ्क फास्ट भन्ने कमान्ड हान्नुपर्छ।
भयो सर।
एक्सेस पोर्ट डाउन भयो भने इन्सिग्निफिकेन्ट टोपोलोजी जाँचमा चाहिँ हाम्रो टिक लाउन त्यही सोध्छ है। यदि एक्सेस पोर्ट डाउन भयो भने इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज, प्रब्लम हटाउनलाई पोर्ट फास्ट भन्ने कमान्ड हान्न पर्यो होइन, स्प्यानिङ फास्ट भन्ने।
हजुर।
त्यसपछि डाइरेक्ट टोपोलोजी छ भने चाहिँ रुट पोर्ट डाउन भयो, अल्टरनेट पोर्ट भएको के अरे अल्टरनेट पोर्ट भएको स्विचलाई हामीले चाहिँ त्यो स्विचमा छ भने डाइरेक्ट चेन्ज टोपोलोजी भन्छौँ र त्यो स्विचमा गएर अपलिङ्क फास्ट भन्ने कमान्ड हामीले के गर्नु पर्यो त राख्न पर्यो होइन।
अपलिङ्क फास्ट हान्नु पर्यो।
ल यो भयो हाम्रो डाइरेक्ट चेन्जको।
हजुर।
अब सबैभन्दा खतरनाक चिज भनेको चाहिँ इन्डाइरेक्टमा हो। इन्डाइरेक्टको त मैले खै त छैन त यहाँ त यार, एकैछिन है। इन्डाइरेक्ट टोपोलोजीको चेन्ज कहाँ गयो त हो, यो त डाइरेक्ट टोपोलोजी चेन्ज भयो। अनि इन्डाइरेक्ट टोपोलोजी चेन्जको स्लाइड मैले बनाएको थिएँ है, तर मैले कहाँ राखेँ भन्ने चिज यसमा त के के छ अरू, यो त टाइप्स अफ एसटिपी नै आइसक्यो त हो, यो त यसमा होइन। एकछिन पख ल, एकैछिन है त। अब यो देखिन्छ है। इन्डाइरेक्ट टोपोलोजी चेन्ज भनेको ल सुभाषले नै हेर है त, सुभाष।
हजुर sir.
Indirect topology change भनेको चाहिँ यो पोर्ट तपाईँको यसमा पनि हुने के हो त भन्दा आरपी पोर्ट नै के हुने, डाउन हुने हो अथवा यो लिङ्क डाउन हुने। तर त्यो स्विचमा के हुन भएन त भन्दाखेरि ब्लक पोर्ट हुन भएन भने त्यो टोपोलोजी चेन्जलाई हामीले के भन्छौँ त इन्डाइरेक्ट टोपोलोजी चेन्ज भन्छौँ।
इन्डाइरेक्ट।
अब यहाँ चाहिँ एउटा बहुत ठुलो समस्या छ क्या है, यो समय पनि तपाईँहरू सम्झिनु पर्यो है। हामीले स्टार्टिङमा चाहिँ पढ्दाखेरिमा इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्जमा it takes a 30 second भन्यौँ, डाइरेक्ट टोपोलोजी चेन्जमा पनि it takes a 30 second भन्यौँ भने यसमा चाहिँ 50 सेकेन्ड लाग्छ तपाईँको सबै चाहिँ इलेक्सन्सहरू सकेर चाहिँ फरवार्डिङ स्टेटमा आउनुको लागि। कसरी 50 सेकेन्ड लाग्छ भन्ने चिज हेरौँ ल। 1 नम्बरमा हेरौँ सबभन्दा पहिला, when RP SW2 is down भनेको हो यो पोर्ट के भयो त डाउन भयो। यो पोर्ट डाउन हुने बित्तिकै यसले रिसिभ गरेको सुपेरियर बिपिडियूलाई 20 सेकेन्डसम्म होल्ड गर्न पर्ने हो कि होइन भन त सुभाष?
हजुर।
तर हामीले के भन्यौँ भने यदि तपाईँको रुट पोर्ट डाउन हुन्छ भने त्यो जुन स्विचले त्यो रुट पोर्टमा 20 सेकेन्डसम्म होल्ड गर्न पर्ने हो, त्यो होल्ड गर्न पर्ने टाइम के हुन्छ त इमिडिएटली डिस्कार्ड्स हुन्छ भनेर हामीले पढेको हो। यो पनि यहाँ हाम्रो भइहाल्यो। त्यसपछि अब टूमा अब यो तपाईँको सुपेरियर बिपिडियू आउन छोड्यो भने स्विच टूले के सम्झिन्छ भने ओहो मैले त कन्फिगरेसन बिपिडियू नै पाएन। कुनै पनि स्विचले कन्फिगरेसन बिपिडियू पाएन भने उसले के सोध्छ, म नै रुट ब्रिज हो भनेर सोध्छ कि सोध्दैन भन त ल। कुनै पनि नन रुट ब्रिजले प्रत्येक 2 सेकेन्डमा के पाउनु पर्ने हो कन्फिगरेसन बिपिडियू, ताकि उसलाई थाहा होस् कि म चाहिँ नन रुट ब्रिज हो, मेरो चाहिँ रुट ब्रिज अर्कै छ भन्ने कुरा थाहा हुनुपर्ने।
सोध्छ होला। हो।
तर यो स्विच टूमा यो रुट पोर्ट बन्द हुने बित्तिकै यता ब्लक पोर्ट यताबाट आउने कुरै भएन। अब SW2ले के सोध्छ भने म नै के हो त, म नै यो इन्टायर नेटवर्कको चाहिँ root bridge हो भनेर सोचेर अब उसले आफ्नो एउटा इन्फेरियर बिपिडियू पठाउन थाल्छ।
Root bridge.
यसले आफ्नो एउटा इन्फेरियर बिपिडियू चाहिँ जेनेरेट गर्छ र त्यो इन्फेरियर बिपिडियू चाहिँ कसलाई पठाउँछ त SW3लाई पठाउँछ। अब SW3मा ब्लकिङ स्टेटमा भए पनि यसले रिसिभ मात्रै गर्ने, यसले फरवर्ड फरवर्ड त गर्ने होइन भनेपछि यो SW1बाट आएको, यो SW1बाट आएको सुपेरियर बिपिडियूलाई यसले 20 सेकेन्डसम्म होल्ड गरेर राख्छ राख्दैन भन त। यो पोर्टमा ब्लकले अरू काम नगर्ने, रिसिभ मात्रै रिसिभ गर्छ, अरू तपाईँको फरवर्ड फरवर्ड त गर्दैन नि त, रिसिभ मात्रै गर्ने हो नि त। भनेपछि यो ब्लक पोर्टमा SW1बाट फरवर्ड भएर आएको के छ त भन्दाखेरिमा त्यो बिपिडियू छ। यहाँ there is a superior BPDU from SW1, SW2, SW3. The BPDU holds at 0/24 SW3 till 20 second, so inferior BPDU discards भनेको SW2 ले के पठाउँछ भने एउटा इन्फेरियर बिपिडियु यहाँ पठाउँछ, तर यो ब्लक पोर्टमा चाहिँ, ब्लक पोर्टमा तपाईँको सबै सुपेरियर बिपिडियु आए पनि यहाँ होल्ड भएर बस्छ। अब यो पोर्टै डाउन भइसकेपछि यसमा लास्टचोटि जुन रिसिभ भएको चाहिँ तपाईँको सुपेरियर बिपिडियु थियो त्यो 20 सेकेन्डको लागि होल्ड भएर त बस्छ नि। भनेपछि यहाँबाट एउटा इन्फेरियर बिपिडियु आउँछ, योसँग कम्पेयर गर्छ, अनि योसँग कम्पेयर गर्ने बित्तिकै ठ्याक्क म त होइन रहेछु भन्छ, फेरि अर्को पठाउँछ, चेक गर्छ, अर्को पठाउँछ, चेक गर्छ। भनेको त्यो 20 सेकेन्डसम्म यसले के गर्छ त भन्दा तपाईँको कम्प्लिटली योसँग चेक गरेर त्यो प्याकेटहरू के हुन्छ, डिस्कार्ड हुन्छ। किनभने यो यहाँबाट SW3ले पाउने पनि होइन, अनि त्यसपछि SW3बाट SW2मा गएको पनि छैन। SW2ले के गरिरहेछ भन्दाखेरि म नै सुपेरियर बिपिडियु हो, म नै रुट ब्रिज हो भनेर यसले पठाएको पठाइछ प्रत्येक 2 सेकेन्डमा, तर SW3ले त पठाउन पाएको छैन नि, किनभने यो पोर्ट यो त तपाईँको यो पोर्ट के भइरहेछ, ब्लक भइरहेछ नि त होइन।
ब्लक।
अब जब यो पोर्ट डाउन हुन्छ नि, यो पोर्ट डाउन हुने बित्तिकै 20 सेकेन्डसम्म त यहाँ रिसिभ भएर बसेकोसँग कम्पेयर गर्छ, डिस्कार्ड गर्छ, सकिहाल्यो। अब 20 सेकेन्ड पछि चाहिँ के हुन्छ त भन्दाखेरिमा the BPDU from SW1 to SW3, SW1बाट SW3मा आएको बिपिडियु त यहाँ त छ नि, हो कि होइन? छ कि छैन भन त ल।
फर्स्ट पहिला आएको। हजुर।
पहिला आएको भन्दा पनि तिम्रो SW1बाट SW3मा आएको सुपेरियर बिपिडियु त आइरहेछ त, यसमा त केही प्रब्लमै छैन नि, छैन छ त?
ए अँ, आइरहेको छ, छैन छैन।
छैन नि। अब त्यसपछि यो ब्लक पोर्ट तपाईँको चाहिँ सबै इलेक्सन भएर लिसनिङ लर्निङमा जानको लागि 30 सेकेन्ड लाग्छ कि लाग्दैन भन त ल?
लाग्छ।
लाग्छ। अब त्यो 30 सेकेन्ड र यो 20 सेकेन्ड 50 सेकेन्डमा यो स्विच 3ले यताबाट आएको सुपेरियर बिपिडियुलाई यता फरवर्ड गर्न पायो कि पाएन? अभियसली पायो होइन।
पायो।
अब यो पाउने बित्तिकै SW2ले पाउने बित्तिकै अब के बुझ्छ भने SW2ले ओहो म त सुपेरियर बिपिडियु त यता SW1 पो रहेछ के अरे रुट ब्रिज भनेर, अनि यसले बल्ल के गर्छ त्यो यो ट्रान्समिट गर्नको लागि बन्द गर्छ। भनेको यहाँ आफ्टर 20 सेकेन्डमा यो पाएँ एन्ड SW1बाट SW3मा र त्यसपछि SW3बाट केमा पठाउँछ त SW2मा पठाउँछ।
SW2मा।
जब यो सुपेरियर बिपिडियु SW3ले SW2लाई पठाउँछ अनि बल्ल उसलाई थाहा हुन्छ कि ए म चाहिँ सुपेरियर इन्फेरियर बिपिडी पठाइरहेको रहेछु, म चाहिँ रुट ब्रिज होइन रहेछ, रुट ब्रिज त SW1 रहेछ भनेर उसले बुझ्छ। भनेपछि यसमा 50 सेकेन्डको के हुँदो रहेछ त डिले हुँदो रहेछ। अब हामीलाई त्यो एक्स्ट्रा हाम्रो डिले कति भएको छ, एक्स्ट्रा हाम्रो यो 20 सेकेन्डको डिले भएको छ कि भएको छैन भन त ल। यो 20 सेकेन्डको डिले त यो यहाँ गएको छ, चेक गरेको छ, गएको छ, चेक गरेको छ, यो एक्स्ट्रा हाम्रो 20 सेकेन्डको डिले भयो नि। यो 20 सेकेन्डको डिलेलाई हटाउनको लागि हामीले के गर्छौँ त भन्दाखेरिमा यहाँ के भनेको छ, युज ब्याकबोन फास्ट भन्ने एउटा कमान्ड छ।
हो।
यो ब्याकबोन फास्ट भन्ने कमान्ड चाहिँ हामीले युज गर्छौँ। अब यो ब्याकबोन फास्ट भन्ने कमान्ड युज गर्यो भने के गर्छ त भने SW3ले के गर्छ त भन्दाखेरि SW3ले SW1मा डाइरेक्ट सोध्छ, किनभने SW1ले पठाएको बिपिडियु त यहाँ आएर बसिरहेको छ नि। र अर्को एउटा चिज के हो भने जब यो लिङ्क डाउन हुन्छ, यो लिङ्क डाउन भएपछि SW1ले एउटा बिपिडियु पठाउँछ, त्यसपछि त यो पुरै प्रोसेस हल्ट भएर रोकिने हो नि त होइन। हो त्यो रोकिने बेलामा SW3ले यो 20 सेकेन्ड पुरै इन्फेरियर बिपिडीसँग कम्पेयर गर्नुको साटोमा यसले एउटा रिक्वेस्ट पठाउँछ। त्यो रिक्वेस्टको रिप्लाईमा चाहिँ यसले के पठाउँछ भन्दाखेरि आफ्नो चाहिँ इन्फर्मेसन पठाउँछ। अनि SW3लाई के थाहा हुन्छ भन्दाखेरि ए सुपेरियर बिपिडी भनेको SW1 नै भनेर थाहा हुन्छ। यहाँ त्यही भने चाहिँ by sending the root link query from SW3 RP port and root bridge response, the request and declare root is active and SW2 is not root. SW2 root होइन भन्ने कुरो थाहा पाउँछ। And the BPDU coming from SW2 is inferior भनेर यो जुन ब्लकिङ हुने 20 सेकेन्ड छ नि, त्यो 20 सेकेन्ड चाहिँ यदि हामीले ब्याकबोन फास्ट भन्ने कमान्ड हामीले युज गऱ्यौँ भने अटोमेटिकली यो 20 सेकेन्ड चेक गर्नको लागि लाग्दैन। यो 20 सेकेन्ड चाहिँ हाम्रो के हुन्छ त जोगिन्छ। सो that indirect टोपोलोजीमा हामीले के बुझ्नु पर्यो भने तपाईँको यो ब्लक पोर्टमा जुन होल्ड गरेर राखेको 20 सेकेन्डसम्म होल्ड गरेर राखेको बिपिडियु छ, त्यो बिपिडियुसँग त्यो सुपेरियर बिपिडियु हो, त्यो सुपेरियर बिपिडियुसँग चाहिँ यो SW2 को इन्फेरियर बिपिडियु कम्पेयर हुन टाइम लाग्छ। त्यसपछि एज अ होल प्रोसेसमा लर्निङ र स्टार्टिङ, किनभने यो ब्लकिङ स्टेटबाट अनि बल्ल यो ब्लकिङ स्टेट अब त्यसपछि केमा जानु पर्यो, लर्निङ स्टेटमा जानु पर्यो, अनि त्यसपछि के अरे लिसनिङ स्टेटमा जानु पर्यो, अनि लर्निङ स्टेटमा जानु पर्यो, अनि बल्ल फरवार्डिङ स्टेटमा जानु पर्यो।
लर्निङ
चाहिँ फेरि 30 सेकेन्ड गरेर 50 सेकेन्ड लाग्ने भएको कारणले त्यो 20 सेकेन्ड हटाउनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा हो यो कहाँनिर भनेको छौँ हामीले भन्दा हो यो ब्याकबोन फास्ट भन्ने कमान्ड युज गर्छौँ।
ब्याकबोन।
तिनवटा सिनेरियो, इन्सिग्निफिकेन्ट छ भने एक्सेस पोर्टमा अपलिङ्क फास्ट भन्ने युज गर्नु पर्यो, के अरे पोर्ट फास्ट भन्ने युज गर्नु पर्यो। डाइरेक्ट टोपोलोजी छ भने हामीले के गर्नु पर्यो, अपलिङ्क फास्ट भन्ने युज गर्नु पर्यो, र इन्डाइरेक्ट टोपोलोजी छ भने चाहिँ ब्याकबोन फास्ट भन्ने कमान्ड गर्नु पर्यो। ठिक छ यहाँसम्म?
हजुर।
ल आजलाई यति गरौँ। अब नेक्स्ट क्लासको यहाँ स्लाइडै हराएछ कि कहाँ गएछ कहाँ गएछ। नेक्स्ट स्लाइडमा हामीले पढ्ने चिज भनेको एसटिपीको सेक्युरिटी स्टेट्स हो। यो त होइन, यो त हाम्रो पछि हो। अब यो सिएसटी, पिभिएसटी र पिभिएसटी प्लस भनेर जुन हामीले पढ्छौँ, अनि त्यसपछि ऱ्यापिड पिभिएसटीहरूको कुरा हामीले पछि पढ्छौँ। अहिलेको हाम्रो सिसिएनएमा चाहिँ सुरुको हामीले पढेको अगाडिको सिसिएनए सिसी के अरे एसटिपीको कुरा, अनि यो दुईवटा तिनवटा टोपोलोजी अलिकति जान्नु पर्यो। अनि यो चाहिँ सोध्छ फेरि सिएसटी, पिभिएसटी, पिभिएसटी प्लस, अनि त्यसपछि आरएसटिपी हाम्रो सबै छ, त्यो चिजहरू चाहिँ थाहा पाउनु पर्यो है त। ल अब आजलाई यति गरौँ। अब यो चिज तिनवटा चिज राम्रोसँग हामीले हुबहु यसको प्रोसेस कसरी वर्किङ फङ्सन्स हुन्छ भन्ने थाहा हुनु परेन। यदि याद छैन भने के चाहिँ याद हुनु पर्यो भने इन्सिग्निफिकेन्ट टोपोलोजी एक्सेस पोर्ट डाउनले हुन्छ, त्यसमा हामीले चाहिँ पोर्ट फास्ट कमान्ड युज गर्छौँ। डाइरेक्ट टोपोलोजी चेन्जमा तपाईँको चाहिँ कुनै पनि स्विच छ त्यसमा आरपी पोर्ट डाउन भएर त्यसैमा अल्टरनेट पोर्ट छ भने त्यो डाइरेक्ट टोपोलोजी चेन्ज हो, त्यसमा तपाईँको 30 सेकेन्ड लाग्छ। र त्यस्तो अवस्थामा तपाईँले कम्युनिकेसन गर्दाखेरिमा चाहिँ तपाईँको क्याम्प टेबलमा भएको म्याक्सिमम एज टाइम 300बाट घटेर के हुनुपर्छ त एमटीमा आउनुपर्छ। कति सेकेन्ड पछि? 15 सेकेन्ड पछि। त्यो गर्नको लागि हामीले त्यो गरिएन भने के हुन्छ भन्ने चिज पनि हेऱ्यौँ र चाहिँ त्यो एलिमिनेट गर्नको लागि हामीले चाहिँ अपलिङ्क फास्ट भन्ने कमान्ड युज गर्छौँ भन्ने कुरा पनि हेऱ्यौँ। र अर्को लास्टको हाम्रो इन्डाइरेक्ट टोपोलोजीको कुरा भइसक्यो। यदि हामीले त्यो कमान्ड युज गरेनौँ भने 50 सेकेन्ड चाहिँ के हुन्छ त हाम्रो डिले हुन्छ। ल आजलाई यति गरौँ। हस्, thank you so much सबैजनालाई है त।
Thank you sir.
ल सबैजनालाई गुड नाइट।
सर
हजुर
Good night sir.
एसटिपीको Sunday हुन्छ सर?
एसटिपीको सन्डे नै त हुँदैन, सन्डे त एनएमकै क्लास छ, एनएमको क्लास हुन्छ।
एनएमको क्लास
न्युमेरिकल मेथडको हाम्रो यो रेगुलर क्लास त म पढाउँछु पिपी प्रेजेन्टेसन हुने दिउँसोको क्लासमा है।
दिउँसो होला नि।
ए हस्, त्यसो भए मन्डे।
मन्डे होइन ट्युसडे हो कि कहिले छ त्यही दिन हुन्छ, जुन दिन छ त्यही दिन हुन्छ क्या है।
हस्,
ल ल सबैजनालाई thank you, good night.
good night sir.